विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदरणीय दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानलबाट ज्योतिष सम्बन्धी कार्यक्रम लिएर फेरि पनि हामी समुपस्थित भइसकेका छौँ। आजको प्रभातकालीन सत्रमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई प्रभातकालीन न्यानो अभिवादन राधे राधे भन्दै आउनुहोस्, ज्योतिष सम्बन्धी कार्यक्रममा प्रवेश गरिहालौँ। सधैँ जस्तै पञ्चाङ्गको जानकारी। आज विक्रम सम्वत 2081 साल असार महिनाको 2 गते आइतबार, तदनुसार 16 जुन 2024, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष दशमी तिथि, हस्ता नक्षत्र 10 बजेर 34 मिनटसम्म रहनेछ। त्यसपछि चित्रा नक्षत्र, वरियान योग, तैतिलकरण। आज चन्द्रमा दक्षिण दिशामा काला रङका कन्या राशिमा रहनेछन्, योगिनी उत्तर दिशामा। र आजबाट गङ्गा दशहरा गोसाईकुण्ड स्नानको समाप्ति पनि भएको छ। यो पञ्चाङ्गको जानकारी सँगसँगै अब आउनुहोस् मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल अब यहाँ प्रस्तुत गर्दैछौँ। आरम्भमा
मेष राशि,
मेष राशि हुने दर्शक महानुभावहरूको आजको नक्षत्रका आधारमा हस्ता नक्षत्र चलिरहेको छ। नक्षत्र अनुकूल छ भने चन्द्रमा तपाईको छैटौँ भावमा ग्रहण योग बनाएर केतुसँग बसेका छन्। हजुरको मानसिक विकारले दिन बित्न सक्छ, सोचेका काममा अलिकति अवरोध हुन सक्छ। ग्रहण योग बनेको छ। वाणीमा राम्रो प्रभाव छ, बोलेर अरूलाई प्रभाव पार्न सक्नुहुन्छ, काममा ढिलासुस्ती भए पनि। पराक्रमको क्षेत्रमा आफ्ना सन्तानवर्ग र मित्रवर्गको सहयोग प्राप्त हुनेछ र तपाईको पराक्रम फलीभूत हुनेछ। पारिवारिक सरसल्लाहमा गरेको कामले प्रगतिको गति समाउनेछ। वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित कामबाट भने आज हजुरलाई प्रशस्तै लाभ हुने देखिएको छ। हजुरको आयभावमा शनि ग्रह स्वगृही भएर बसेको कारणले गर्दाखेरि भाग्यले राम्रो साथ दिएको अवस्थिति हो। बृहस्पति धनभावमा आएर बसेको कारणले गर्दाखेरि मात्र चन्द्रमा केतुको ग्रहण योगले अलिकति त हजुरलाई अवरोध गरेको छ। चन्द्रमाको जपपूर्वक ओम सोम सोमाय नमः यो चन्द्रमाको मन्त्र जप गरेर दिनको आरम्भ गर्नुहोस्, हजुरलाई आनन्द मङ्गल हुनेछ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। मेष राशि हुने दर्शक महानुभावहरूका लागि।
वृष राशि,
वृष राशि हुने दर्शक महानुभावहरूको लग्नमा बृहस्पतिको अवस्थिति, शुक्र ग्रह द्वितीय भावमा वाणीको भावमा मुखमा गइसकेका छन्। द्विद्वादश मङ्गल र सूर्यको प्रभावले गर्दाखेरि अलिकति हजुरलाई नेत्र विकार सम्बन्धी समस्या चाहिँ आज हुन सक्छ है, ख्याल गर्नुहोला। वृष र लग्नमा बृहस्पति भएको हुनाले सोचे अनुरूपको कार्य हुने, मात्र स्वास्थ्यको अलिकति समस्या हो, अन्य आफूले मनोइप्सित मनसङ्कल्पित काम परिपूर्ति हुने देखिन्छ। कुनै नयाँ सम्बन्धको सूत्रपात पनि आज हुन सक्छ। विवाह सम्बन्धी प्रेम सम्बन्धी कार्यमा सफलता प्राप्तिकारक योग बनेको छ। यो वैदेशिक क्षेत्रमा फलाम सम्बन्धी, अल्कोहलजन्य पदार्थसँग सम्बन्धित, मासुजन्य पदार्थसँग सम्बन्धित कार्यक्षेत्रमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। पार्टनरसिपमा गरेको कार्यले फाइदा पुर्याउँछ। वैश्य जातिका व्यक्तिहरूसँग पार्टनरसिप गर्न आवश्यक देखिन्छ। सन्तान वर्गले गरेको कार्यबाट भने प्रसन्नता मनमा हुने छैन, गुनासो गर्ने ठाउँ रहन्छ। बाह्रौँ मङ्गल र द्वितीय सूर्यले अलिकति आँखा सम्बन्धी समस्या हुन सक्छ, जुन कुरा हजुरलाई पहिले हामीले भनिसक्यौँ। सूर्यको ओम घृणी सूर्याय नमः यो मन्त्रको 7 पल्ट जप गरेर दिनको आरम्भ गर्नुभयो भने हजुरलाई फाइदा हुने देखिन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
मिथुन राशि,
मिथुन राशि हुने दर्शक महानुभावहरूको लग्नमा नै बुध ग्रह बसेको छ। आज हजुरको लग्नमै बुध ग्रह बसेको हुनाले हजुरले सोचेका कार्यहरू परिपूर्ति हुन सक्छन्। मनमा चन्द्रमाको अवस्थिति छ।
ग्रहण योग केतुले युक्त भएको छ। केतुको उपासनापूर्वक भैरवको पूजा गर्नुभयो भने ग्रहण योगको दोष हराएर जानेछ। व्यापार व्यवसाय निजी कार्यक्षेत्रमा लगानी गरेको राम्रो। विशेष गरेर जडीबुटीसँग सम्बन्धित, कृषि उपजसँग सम्बन्धित, पशु चौपायासँग सम्बन्धित कार्यक्षेत्रबाट हजुरलाई प्रगति हुन सक्ने अवस्थिति आज बनेको छ। चतुर्थ चन्द्रमाले गर्दाखेरि हस्ता नक्षत्र पनि मिथुन राशि हुने दर्शकहरूका लागि अनुकूल नै मानिन्छ। लग्नमा सूर्य भएको हुनाले शिरवेदना सम्बन्धी समस्या भने हजुरलाई हुन सक्छ। कुनै छोटा मोटा यात्राहरू पनि हुन सक्लान्। मित्रवर्गको सहयोगमा कार्य सम्पन्न हुन सक्ला र वैदेशिक मित्रहरूसँग सहकार्य गर्ने एउटा वातावरण पनि मिथुन राशि हुने दर्शकहरूलाई आजका लागि बन्नेछ। भाग्यभावमा शनि भएकोले गर्दाखेरि आजको इष्टदेवता भैरव हुनुहुन्छ। ओम भैरवाय नमः यो मन्त्रको 11 पटक जप गरेर दिनको आरम्भ गर्नुहोस्। शुभ अङ्क 3, शुभ दिशा उत्तर र शुभ रङ हरियो। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै दर्शक धन्यवाद। मिथुन राशि हुने दर्शक महानुभावहरूको लागि।
कर्कट राशि,
कर्कट राशि हुने दर्शक महानुभावहरूको राशिको स्वामी चन्द्रमा पराक्रम भावमा बसेको अवस्थिति आज व्यस्त भएर दिन बित्नेछ। पराक्रम प्रधान दिन रहेको छ। शनि ग्रह अष्टम भावमा बसेर विदेश भावलाई एकदम प्रतिकूल बनाइरहेको छ। वैदेशिक कार्यक्षेत्र सफल हुने, विदेश यात्राका अवसरहरू प्राप्त हुने अवस्थिति हजुरलाई प्राप्त हुन सक्दछ। बृहस्पति आय भावमा बसेको अवस्थिति हो। यो महिनाभरि नै बृहस्पतिको प्रभावले गर्दाखेरि मान्यजनको आशीर्वाद, गुरुजनको कृपाद्वारा हजुरको कार्य सिद्धि हुने अवस्थिति बनेको छ। स्वास्थ्यलाई भने अलिकति ख्याल गर्नुपर्ने हुन्छ। छाला सम्बन्धी समस्या हजुरलाई हुन सक्छ, एलर्जी हुन सक्छ अथवा अन्य छाला सम्बन्धी कुनै समस्या बाह्रौँ सूर्यको कारणले होला कि भन्ने अवस्थिति देखिएको छ। हजुरले पनि सूर्यको नै उपासना, लग्नमा बस्न सूर्य भएको व्यक्ति र बाह्रौँ सूर्य भएका व्यक्तिहरूले सूर्यको नै उपासना गर्नुपर्ने हुन्छ। हजुरले पनि सूर्यको उपासनापूर्वक नियमित सूर्यलाई जल चढाउनु भयो अनि घृणी सूर्याय नमः यो मन्त्रको कमसेकम 7 पटक जप गरेर दिनको आरम्भ गर्नुभयो भने हजुरलाई कल्याण हुने अवस्थिति देखिन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि।
सिंह राशि,
सिंह राशि हुने दर्शक महानुभावहरूको द्वितीय भावमा चन्द्रमा केतुका साथमा बोलीमा राम्रो प्रभाव छ। बोलेर नै सारा सबैलाई आफूतिर आकर्षित गर्न सक्नुहुनेछ। आज बोलेका कुराहरू फलीभूत हुन सक्ने अवस्थिति देखियो। सप्तम भावमा शनि छ। घर परिवारदेखि छुटिएर बस्नुपर्ने, अलिकति लामो दूरीको यात्रा हुन सक्छ, टाढा जानुपर्ने हुन सक्छ। सन्तानवर्गसँग केही समय सम्पर्क नहुन सक्छ। आय आर्जनका मार्गहरू प्रशस्त छन्। प्रशस्त धन सम्पत्ति आय आर्जन हुन्छ आज। विशेष गरेर कलाकारितासँग सम्बन्धित क्षेत्रबाट, वाणिज्य वित्तीय क्षेत्रबाट र व्यापार व्यवसायबाट आय आर्जन गर्ने दिन हो। आजको दिनमा बृहस्पति दशम भएकोले गर्दाखेरि मान्यजनको आशीर्वाद पनि प्राप्त हुन सक्छ। भाग्यभावमा स्वगृही मङ्गल रहेको छ। दिनको उत्तरार्धमा कुनै विशिष्ट पाहुनाहरूसँग भेटघाट हुन सक्छ। हजुर आफै घरदेखि बाहिर हुनुहुन्छ, तर उहाँहरूसँग संयोग भेटघाटको अवसर बनेको छ। थप यात्राहरू लम्बिन सक्छ। मिष्टान्न भोजनको प्रतिफल प्राप्त हुन सक्छ। समग्रमा दिन निकै फलीभूत र व्यस्तताका बावजुद बित्नेछ। इष्टदेवता गणेश हुनुहुन्छ। गणेशजीको उपासनापूर्वक रातो रङ र पूर्व दिशालाई चयन गरेर कार्यमा अगाडि बढ्नुहोस्, सफलता मिल्नेछ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ सिंह राशि हुने दर्शक महानुभावहरूका लागि।
कन्या राशि,
लग्नमा चन्द्रमा बसेको अवस्थिति, ग्रहण योगले युक्त भएर चन्द्रमा लग्नमै बस्नु भएको छ। आज तपाईँले मनले सोचेको कार्य परिपूर्ति हुन्छ। लामो समयसम्म आफ्नो परिवारसँग छुटेर बस्नुभएको छ भने आज पुनर्मिलन हुन सक्छ। दशम भावको सूर्य शुक्रको कारणले गर्दाखेरि विशेष गरेर यो शिक्षा क्षेत्रमा, पत्रकारिता क्षेत्रमा, कागजसँग सम्बन्धित, पुस्तकसँग सम्बन्धित, नेटवर्किङसँग सम्बन्धित, सामाजिक सञ्जालसँग सम्बन्धित र राजनीतिकसँग सम्बन्धित क्षेत्रमा हजुरले सफलता प्राप्त गर्नुहुनेछ। भाग्यले राम्रो साथ दिएको छ।
भाग्यभावमा बृहस्पति बसेको अवस्थिति हो। पारस्परिक पारिवारिक सरसल्लाहमा कार्य गर्नुहोला। पति पत्नी भावको मालिक बृहस्पति भाग्यभावमा बनेको छ। परिवारको कारणले भाग्योन्नति हुन्छ। सन्तान पक्ष वैदेशिक क्षेत्रमा रुचि राख्नेछन्। वैदेशिक यात्राका लागि हजुरलाई अनुरोध गर्नेछन् र सन्तान पक्षका लागि वैदेशिक कार्यक्षेत्रमा गरेको लगानी प्रगतिमूलक हुनेछ। त्यसो हुनाले सन्तान पक्षका लागि वैदेशिक क्षेत्रमा लगानी पनि गर्न आज सक्नुहुन्छ। पञ्चमे षष्ठम भावमा गएर स्वगृही भएको छ। दृष्टि अष्टम द्वादश र पराक्रममा परिरहेको छ। त्यसो हुनाले सन्तानका लागि लगानी गर्नुहोस्। यो विश्लेषण पनि आज गऱ्यौँ। कार्यक्रम सुनेर साथ दिनुभयो। आजका लागि शुभ अङ्क र शुभ रङ शुभ दिशा पनि भनिहालौँ। भाग्यभावमा बृहस्पति बसेको अवस्थिति हो। शङ्करजीको उपासना गर्दा हुन्छ। पहेँलो रङ राम्रो मानिन्छ भने ईशान दिशा राम्रो मानिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद पनि भन्न चाह्यौँ कन्या राशि हुने दर्शक महानुभावहरूका लागि।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 56 32 20, 9815 99 32 07।
तुला राशि। तुला राशि हुने दर्शक महानुभावहरूको 12औं चन्द्रमाको कारणले गर्दा सञ्चित सम्पत्ति क्षय हुने योग परेको छ। विशेष गरेर पति या पत्नीका लागि, परिवारका लागि खर्च गर्नुपर्ने दिन आज रहेको छ। धनभावको मालिक सप्तम भावमा गएको छ। बृहस्पति आठौं भएकोले गर्दाखेरि पिसाब सम्बन्धी र पेट सम्बन्धी समस्या पनि हुन सक्छ जस्तो देखिएको छ। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको जप गर्नुहोला बृहस्पति अनुकूल बनाउनका लागि। भाग्य यस भाग्यमै छ, सूर्य र शुक्रको साथ छ। विशेष गरेर सरकारी कार्यक्षेत्रबाट, प्रशासनिक कार्यक्षेत्रबाट हजुरलाई साथ र सहयोग प्राप्त हुनेछ। यदि हजुर राजनैतिक पेसाकर्मी हुनुहुन्छ भने, राजनीतिकर्मी हुनुहुन्छ भने राजनीतिमा भने राम्रो प्रगति गर्ने योग बनेको छ। कुनै नयाँ अवसर आउन सक्छ, पदीय जिम्मेवारी बोध गर्नुपर्ने हुन सक्छ र आफ्नो निर्णायक तार्किक भूमिकामा प्रस्तुत हुन सक्छ। राजनैतिक दलभित्र शुक्र भाग्यभावमा आएर बसेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तुला राशि हुने दर्शक महानुभावहरूको लागि।
धनु राशि,
धनुराशि हुने दर्शक महानुभावहरूको लग्नको मालिक हुन्छ बृहस्पति ग्रह, छैटौँ भावमा गएर बसेको छ। मातृवर्गको सहयोगद्वारा कार्य सिद्धि हुने योग बनेको छ। शुक्र ग्रहले राम्रो साथ दिएको अवस्थिति हो। वाणीमा राम्रो प्रभाव छ। वाणीको कारणले सबैलाई आफ्नो प्रभावमा पार्न सक्नुहुनेछ। आज गाडी वाहन कुनै सवारी साधन लिन चाहँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ भने त्यसका लागि उत्तम दिन रहेको छ। सरकारी कार्यक्षेत्रमा कुनै कार्यक्षेत्रमा साथ पाउने, उन्नति हुने, प्रगति हुने दिन बनेको छ। कुनै मुद्दा मामला झै झमेला छन् भने आज तपाईँको पक्षमा वकालत हुनेवाला, फैसला हुनेवाला दिन बनेको छ। र कुनै सरकारी कामकाजका लागि नयाँ थालनी गर्न जाँदै हुनुहुन्छ भने आज जानुहोस्। नक्षत्रले र ग्रहले राम्रो साथ दिएको अवस्थिति हो। पुरानो मित्रसँग भेट हुन सक्छ। कुनै नयाँ सम्बन्धको सूत्रपात पनि हुन सक्छ।
आजका लागि शुभ अङ्क कलेजी, शुभ अङ्क 5, शुभ रङ कलेजी र शुभ दिशा पूर्व मानिएका छन्। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धनुराशि हुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
मकर राशि,
मकर राशि हुने दर्शक महानुभावहरूको द्वितीय शनिले गर्दाखेरि उद्योग कल कारखानासँग सम्बन्धित काम एकदम राम्रो भएर जान्छ। यदि हजुर औद्योगिक हुनुहुन्छ, व्यापारी हुनुहुन्छ भने शनिसँग सम्बन्धित व्यापारबाट राम्रो हुन्छ। तेल फलाम निर्माण व्यवसायसँग सम्बन्धित कार्यक्षेत्रबाट, औषधिजन्य कार्यक्षेत्रबाट प्रगति हुनेवाला अवस्थिति छ। स्वास्थ्य क्षेत्रका कर्मचारीहरूले विशेष लाभ उठाउने आज दिन रहेको छ। भाग्यमा चन्द्रमा आएर बसेको अवस्थिति हो आज। मङ्गल ग्रह चतुर्थ भावमा स्वगृही भएर मङ्गल योग बनाएको छ। विपरीत लिङ्गका मित्रहरूबाट अलिकति सचेत भएर बस्नुपर्ने हुन सक्छ। प्रेम सम्बन्धी, विवाह सम्बन्धी कुनै नयाँ सम्बन्धको सूत्रपात पनि आज हुन सक्छ। घर परिवारमा भने अलिकति वैचारिक मतभेद हुन सक्छ। बुवा आमाले आफ्नो विचारलाई मान्यता नदिन सक्नुहुन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी र शुभ दिशा उत्तर मानिएको छ भने इष्टदेवता हनुमान मानिनु भएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो मकर राशिका दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
कुम्भ राशि,
कुम्भ राशि हुने दर्शक महानुभावहरूको आज अष्टम भावमा चन्द्रमाको अवस्थिति त्यति चित्त बुझ्दो देखिएन। अष्टम भावको चन्द्रमा लग्नमा शनि भएको कारणले गर्दाखेरि काममा ढिला सुस्ती हुने, साथ र सहयोग नपाइने, परिवारमै वैचारिक द्वन्द्व हुन सक्ने, विशेष गरेर पति वा पत्नीको स्वास्थ्यलाई लिएर चिन्तित हुनुपर्ने, वाणीमा राहु बसेको अवस्थिति छ। आफ्नो बोलीको शत्रुहरूले गलत अर्थ लगाउन सक्नेछन्। पराक्रम भावमा मङ्गल भएकोले आप परिश्रम युक्त दिन परिश्रम गर्नुपर्ने, गरेको परिश्रम भने फलीभूत हुने अवस्थिति देखिएको छ। सूर्य, बुध र शुक्रको अवस्थितिलाई विचार गर्दा विद्यार्थी वर्गहरूले भने राम्रो प्रगति गर्न सक्ने योग आज बनेको छ। यदि पढाइको सिलसिलामा अथवा नोकरीको सिलसिलामा देश बाहिर जान चाहँदै हुनुहुन्छ भने आज 4 बजे पछाडि कुम्भ राशि भएका दर्शक महानुभावहरूलाई वैदेशिक यात्राका लागि शुभ योग पनि परेको छ। आय आर्जनको क्षेत्रमा यो पुस्तकसँग सम्बन्धित र शिक्षा क्षेत्रसँग सम्बन्धित कार्यक्षेत्रबाट आय आर्जन हुने अवस्थिति देखिएको छ। आजका लागि कुनै नयाँ व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने पुस्तक र शिक्षा स्टेसनरीसँग सम्बन्धित कारोबार गर्न पनि सल्लाह दियौँ। आजका लागि शुभ रङ छिरबिरे सेतो, शुभ अङ्क 7, शुभ दिशा आग्नेय कोण र इष्टदेवता भगवती दुर्गा। दुर्गाको स्मरणपूर्वक दिनको आरम्भ गर्नुहोस्। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद कुम्भ राशि हुने दर्शक महानुभावहरूका लागि।
मीन राशि,
मीन राशि हुने दर्शक महानुभावहरूको राशि स्वामी बृहस्पति ग्रहको अवस्थिति निकै राम्रो। बृहस्पति वृष राशिमा, शुक्रको राशिमा, चतुर्थ मनमा सूर्य, बुध र शुक्रको अवस्थिति। छाती दुख्ने समस्या हुन सक्छ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। द्वितीय द्वादश मङ्गल र शनिले गर्दा नेत्रविकारसँग सम्बन्धित समस्या पनि हुन सक्छ। वाणीमा संयमता अपनाएको राम्रो हुन्छ। पारिवारिक झमेलामा फस्न सक्नुहुन्छ। शनि ग्रहको उपासनापूर्वक दिनको आरम्भ गर्दा राम्रो हुन्छ। सन्तान वर्ग प्रतिकूल भइदिनाले मनमा खिन्नता बढ्न सक्छ। व्यापार व्यवसायबाट भने मनज्ञ लाभ प्राप्त गर्न सक्नुहुनेछ। जडीबुटीसँग सम्बन्धित, कृषि उपजसँग सम्बन्धित तथा कलाकारितासँग सम्बन्धित कार्यक्षेत्रबाट हजुरलाई प्रगति हुने अवस्थिति देखिएको छ। अपराह्न पछाडि कुनै छोटा मोटा यात्रा हुन सक्छन्। नसोचेको ठाउँमा यात्रा गर्नुपर्ने हुन सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ दिशा पश्चिम र शुभ रङ निलो रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो मीन राशि हुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। विस्तृतमा हजुरले राशिफलको विवेचना गराउनका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनुहोला। हामी तपाईँको कुण्डली विवेचनापूर्वक राशिफल अनुसार ग्रह गोचर विवेचना गरेर फलादेश गरिदिनेछौँ। यिनै जानकारीका साथमा आजको कार्यक्रमबाट म ज्योतिषी पण्डित दुर्गाप्रसाद ढकाललाई पनि बिदा दिनुहोस्। राधे राधे।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।